हेलो साथीहरू, कहानी सुरु गर्नु अगाडि प्लिज एक मिनेट मलाई सुनिदिनुहोला। यो मेरो गुनासो भनौँ या तपाईहरूसँग मेरो विनम्र अनुरोध। तपाईहरू जतिजनाले मेरो स्टोरी सुन्नुहुन्छ, स्टोरी सुन्नु हुनेहरूमध्ये मुस्किलले 30% मात्र मेरो च्यानल सब्सक्राइब गरेको देख्छु। बाँकी 70% श्रोताहरूले सिर्फ स्टोरी मात्र सुन्नु भएर सब्सक्राइब नगरी जानुहुन्छ। त्यसैले मलाई मन मरेर आउँछ अनि जोस र जाँगर हराएर जान्छ। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्दैमा तपाईहरूको केही जाँदैन। यो टोटली फ्री हो, यसमा कुनै शुल्क लाग्दैन। यो कुरा तपाईहरूलाई पनि थाहा नै छ। मेरो भिडियो अपलोड भएपछि भ्युज त आउँछ, तर जब म युट्युब स्टुडियोको एनालाइसिसमा गएर मेरो भिडियोलाई म चेक गर्छु, त्यतिखेर म देख्छु कि मेरो भिडियो हेर्नुहुने 70%ले मेरो च्यानललाई सब्सक्राइब नै गर्नुभएको हुँदैन। हुनसक्छ मेरो पनि केही कमी र कमजोरी होला, तर आउने दिनहरूमा म पनि आफूलाई अपग्रेड गर्ने नै छु र मसँग राम्रो उपकरणहरू नभएको कारणले आज मेरो भोइस क्वालिटीहरूमा तपाईहरूले दोष देखाउन सक्नुहुन्छ। हुन त म नर्मल मोबाइलमा नर्मल माइकबाट रेकर्ड गर्छु अनि सारा भिडियोहरू पनि म मोबाइलमै एडिट गरेर अपलोड गर्ने गर्छु। त्यसैले पनि हुनसक्छ तपाईहरूलाई मेरो स्टोरीहरू मन नपर्न सक्छ, तर म पनि आउने दिनहरूमा मलाई सुधार्ने कोसिस अवश्य गर्नेछु। त्यसैले कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको सहयोग मेरो निम्ति धेरै जरुरी छ। अनि मेरो दोस्रो समस्या भनेको स्टोरी पठाउनुहुने श्रोताहरू एकदमै कम मात्रामा हुनुहुन्छ। मैले च्यानल खोलेको लगभग 2 वर्ष पुग्न लाग्यो, तर पनि मैले 1000 सब्सक्राइबर पुर्याउन सकिनँ। वाच our time त क्रस भइसकेको छ, तर सब्सक्राइबर पाउन सकिनँ। त्यसैले म कहिलेकाहीँ एकदमै डिमोटिभेट भएर आउँछु र यो च्यानल नै बन्द गरिदिउँ जस्तो लाग्छ। तर कहिलेकाहीँ जब कसैले मलाई स्टोरी मेल गरेर पठाउनुहुन्छ अनि फेरि म स्वयंलाई रोक्न सक्दिनँ। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको अनुमति लिएर मैले आज तपाईहरूको एक्स्ट्रा टाइम लिए, त्यसको लागि म तपाईहरूसँग हृदयदेखि नै क्षमा माग्न चाहन्छु र मेरो स्टोरी सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो धेरै धेरै धन्यवाद तपाईहरूको माया र तपाईहरूको सपोर्टको निम्ति। आउनुहोस् अब लागौँ आजको हाम्रो स्टोरीतर्फ। आजको स्टोरी एक प्यारानर्मल इन्भेस्टिगेटरको हो, जो एक दिन आफू स्वयं नेगेटिभ एनर्जी भूत प्रेतको शिकार भएर ज्यान गुमाउन पुगेको थियो। जिज्ञासा मान्छेको निम्ति सफलताको मार्ग पनि हुन्छ र त्यही जिज्ञासा मान्छेको निम्ति कमजोरी हुनुको साथै ज्यानलेवा पनि हुन सक्छ। हामी सबैलाई थाहा नै छ, मान्छे जन्मेपछि एक दिन मर्नु पनि पर्छ र मरेपछि पनि जिन्दगी हुन्छ। यदि हुन्छ त त्यो जिन्दगी कस्तो हुन्छ र कहाँ हुन्छ? मरेपछि मान्छे कहाँ जान्छ? यदि कहीँ जान्छ त त्यो ठाउँको नाम के हो? के भूत प्रेत आत्मा साँच्चीकै हुन्छ त? के मरेर गएको व्यक्तिसँग कुरा गर्ने कुनै माध्यम वा कुनै तरिका छ? के मुर्दा पनि कुरा गर्न सक्छ? यो सारा प्रश्न हामीलाई आउनुको मुख्य कारण भनेको एउटै हो, किनकि मान्छे जीवित रहन्जेल को कसले के गर्छ, कहाँ जान्छ, त्यो सबै हामीलाई थाहा हुन्छ।
तर मान्छे मरेर गएपछि के हुन्छ, कस्तो हुन्छ, यो कुरा हामी कसैलाई पनि थाहा छैन र कसैले पनि ठोकुवा दिएर भन्न सक्दैन कि मरेपछि मान्छेको जीवन कहाँ र कसरी अनि कुन हालतमा हुन्छ। यही जिज्ञासा र रहस्यको उजागर गर्ने सोच लिएर हाम्रो छिमेकी देश भारत दिल्लीमा बस्ने एक युवक गौरव तिवारी एक मिडल क्लास फ्यामिलीमा जन्मिएको हुन्छ। पढाइ लेखाइ राम्रै गरिरहेको हुन्छ र कलेजको पढाइ सकेर उसको परिवारको इच्छा थियो कि छोरा पाइलट बनेको हेर्ने। त्यसैले गौरव तिवारीले आफ्नो परिवारको इच्छा पुरा गर्न कमर्सियल पाइलटको निम्ति युएसमा अप्लाई गरेको हुन्छ। त्यसपछि कमर्सियल पाइलटको ट्रेनिङको निम्ति ऊ 2006मा अमेरिका गएको थियो। अमेरिकामा एउटा प्राइभेट इन्स्टिच्युटमा उसले कमर्सियल पाइलटको पढाइ पनि सुरु गर्छ। हुन त गौरव तिवारी र उसको परिवारलाई भूत प्रेत आत्मा लगायतको कुरासँग कुनै पनि दिलचस्पी थिएन र उनीहरूलाई यो सब चिजहरूमाथि कुनै विश्वास पनि थिएन। त्यसैले यो कहानी झनै आश्चर्यजनक छ। गौरवलाई त पाइलट बन्नु थियो र ट्रेनिङ पनि लिँदै थियो। जब पाइलट पढेर आफ्नो देश इन्डिया फर्केर कुनै राम्रो एयरलाइन्समा जागिर गरेर राम्रो जिन्दगी बिताउने सपना थियो, तर उसको भाग्यमा अरू केही नै लेखिएको रहेछ। उसको पढाइको साथसाथै ट्रेनिङ पनि चलिरहेको थियो। उसले अमेरिकामा एउटा अपार्टमेन्टमा रुम भाडामा लिएको थियो। यो कहानीको सुरुवात पनि त्यहीँबाट सुरु हुन्छ जहाँ गौरवले आफू बस्ने रुम भाडामा लिएको थियो। गौरवको भनाइ अनुसार ऊ बस्ने रुममा धेरै अजीब कुराहरू हुने गर्थ्यो। उसको रुममा कहिलेकाहीँ आवाज आउने गर्थ्यो, कसैले बोलाएको जस्तो, र उसको बेडमा उसँग अरू पनि कोही छ जस्तो लाग्थ्यो। घरिघरि उसको रुममा कोही हिन्डुल गरेको जस्तो आवाज आउँथ्यो त कहिले उसको बेडमा कोही बसेको सुतेको जस्तो गरेर आवाज आउँथ्यो। गौरव तिवारीले केही दिनसम्म त यो कुराहरूलाई त्यति वास्ता गरेन, तर समय बित्दै जाने क्रममा उसलाई विश्वास भयो कि यो रुममा पक्कै पनि कुनै अदृश्य शक्ति छ भनेर। त्यसैले उसले नजिकैको छरछिमेकमा आफ्नो रुममा भइरहेको घटनाहरू सुनाउँछ। छिमेकीहरूले भन्छन् कि त्यो रुममा पहिला फलानो बसेको थियो, यो बसेको थियो, त्यो बसेको थियो। उनीहरूले पनि तिमीले जस्तै यस्तै भन्ने गर्थ्यो। गौरवले छिमेकीहरूको कुरा सुनेपछि सोध्छ कि सायद त्यही भएर त होला अमेरिका जस्तो ठाउँमा मलाई यति सस्तोमा रुम मिलेको भनेर। मामला अलिक भुतिया किसिमको थियो, तर पनि गौरव डराउँदैन र रुम पनि सर्दैन। गौरव त्यही रुममै बसेर आफ्नो पढाइ अगाडि बढाइरहेको हुन्छ, तर हर रात उसलाई त्यस्तै तर्साउने गरिरहेको हुन्छ। एक दिन उसको दिमागमा एउटा सोच आउँछ, आखिर यस्तो कसरी र किन हुन्छ, के कारणले हुन्छ, यस्ता कुराहरूको बारेमा बुझ्नुपर्छ भनेर उसले सोच्न थाल्छ। आखिरी यो भूत प्रेत आत्मा साँच्चीकै हुन्छ त? के मान्छे मरेपछि भूत प्रेत बन्छ त भनेर उसले आफूले आफैलाई नै प्रश्न गर्न थाल्छ। उसले आफ्नो रुममा भइरहेको घटनाहरूलाई बुझ्ने र जान्ने कोसिस गर्न थाल्छ, जुन उसको रुममा हर रात मान्छे बोले जस्तो गर्ने, मान्छे वरपर हिँडेको आवाज आउने, मान्छे हाँसेको आवाज आउने र बेडमा बसेको सुतेको महसुस हुने, यो सब कुराहरूको गहिराईमा डुबेर अनुसन्धान गर्न थाल्छ। उसले अनुसन्धान गर्ने क्रममा ऊ यति धेरै गहिराईमा डुब्छ कि उसले आफ्नो पाइलटको पढाइ नै छोडिदिन्छ। उसले आफ्नो पढाइ छोडेर अमेरिकामै प्यारानर्मल एक्टिभिटिज रिसर्च गर्न सुरु गर्छ। भूत प्रेत आत्मा आखिर के हो त, यिनीहरूको वास्तविकता के हो त भनेर उसले यो सब बुझ्नको निम्ति अमेरिकामै प्यारानर्मल एक्टिभिटिजको विषयमा पढाइ सुरु गर्न थाल्छ। जब गौरवको परिवारलाई गौरवको बारेमा थाहा हुन्छ तब घरवालाले कराउँछ, रिसाउँछ, गएको थिइस् त एक राम्रो पाइलट बन्न, तर अब कहाँ भूत प्रेतको चक्करमा फसिस् भनेर घर परिवारले उसलाई धेरै गाली गर्छ। तर गौरवले आफ्नो घरको मान्छेहरूको कुरालाई पनि वास्ता नगरी ऊ आफ्नो रिसर्चमा अगाडि बढिरहेको हुन्छ। लगभग 3 वर्ष उसले प्यारानर्मल एक्टिभिटिजको विषयमा पढाइ सकेर गौरव तिवारी 2009मा इन्डिया फर्किन्छ एक प्यारानर्मल इन्भेस्टिगेटर बनेर। तर ऊ गएको थियो पाइलट बन्न, तर ऊ अरू नै बनेर घर फर्केर आयो, जुन कुरामा उसको परिवार र उसलाई पहिला पहिला विश्वास हुने गर्थेन। यो देखेर परिवार पनि हैरान भइरहेको थियो। छोरालाई पाइलट बन्न अमेरिका पठाएको, तर भूत प्रेत आत्माको खोज तलास र चेक जाँच गर्ने एउटा प्यारानर्मल इन्भेस्टिगेटर बनेको आएको देखेर गौरव 2009मा आफ्नो घर दिल्ली आइपुग्दा ठिक त्यही बेलामा इन्डियाको टेलिभिजन च्यानलहरूमा पनि त्यस्तै भूत प्रेत आत्मा लगायत भुतिया ठाउँहरू र अघोरी जस्ता सिरिजहरू धुमधाम चलिरहेको हुन्छ। सबै च्यानलहरूले टिआरपीको निम्ति यस्तै टपिकहरू चलाइरहेको हुन्छ र सबै दर्शकहरूले पनि यस्ता सिरिजहरू खुब मन पराएर सुन्ने गर्थे। गौरवले इन्डिया आउनु अगाडि नै अमेरिका, ब्रिटेन, अस्ट्रेलिया लगायत धेरै देशहरूको भुतिया ठाउँमा गएर रिसर्चहरू गरिसकेको हुन्छ। 2009मा भूत प्रेत आत्माहरूलाई डिटेक्ट गर्ने उपकरणहरूको पनि आविष्कार भइसकेको थियो, जस्तो कि अन्धेरोमा पनि फोटो भिडियो खिच्न सक्ने एडभान्स क्यामेरा अनि K2 metre machine, जुन मेसिनले आत्मा भूत प्रेत आसपास नेगेटिभ एनर्जी भएको र नभएको थाहा पाउने र साथै आत्मा भूत प्रेतको आवाज पनि क्याप्चर गर्ने गर्थ्यो। त्यसैले गौरव तिवारीलाई भुतिया ठाउँहरूमा गएर रिसर्च गर्न अझ सजिलो भएको थियो, जुन K2 metre मेसिनको कारणले गर्दा। गौरव तिवारीले इन्डियामा आएर एउटा प्यारानर्मल सोसाइटी अफ इन्डिया भन्ने सङ्गठन बनाउँछ र आफू जस्तै भूत प्रेत आत्माको बारेमा चासो राख्ने व्यक्तिहरूसँग मिलेर काम गर्न थाल्छ। त्यसपछि उनीहरू इन्डियाको भुतिया ठाउँहरूमा रात बिरात रिसर्च गर्नुको साथै फोटो भिडियोग्राफी बनाउँदै कहिले चिहानघारी, कहिले मुर्दा जलाउने ठाउँमा र कहिले पुरानो हवेलीहरूमा रिसर्च गर्न थाल्छ, जहाँ मान्छेहरू रात परेपछि जान डराउने गर्थे। गौरवले इन्डियाको टिभी च्यानलहरूमा र दुईवटा मुभीमा पनि काम गरिसकेको थियो र अस्ट्रेलियाको होरर सो टिभी च्यानलमा पनि उसले पहिला नै काम गरिसकेको थियो। गौरवको टिम इन्डिया लगायत अरू देश विदेशको भुतिया ठाउँहरूमा पनि रिसर्च गर्न जाने गर्थे र एकपटक गौरवको टिम अस्ट्रेलिया पुग्छ र त्यहाँको मुर्दाघरमा मुर्दाहरूको साथमा रात बिताउने निर्णय गर्छ, किनकि गौरवलाई जान्नु थियो कि आखिर जहाँ मुर्दा नै मुर्दा हुन्छ त्यहाँ रातको सुनसान वातावरणमा के कस्तो हाल हुन्छ त, आखिर मुर्दा पनि एक आपसमा बोल्छ त भन्ने जिज्ञासा बोकेर गौरव मुर्दा घरमा रात बिताउने अनुमति त्यहाँको सरकारसँग लिएर मुर्दा घर पुग्छ र जब रात पर्छ तब गौरव पनि मुर्दा घरको एक ठुलो कोठामा पुग्छ र त्यहाँ गएपछि गौरव तिवारी पनि सयौं मुर्दाहरूको बीचमा एउटा खाली ट्रेमा मुर्दा जस्तै लम्पसार भएर सुत्छ र त्यहाँको सेक्युरिटीले मुर्दा घरको ताला लगाइदिएर त्यहाँबाट जान्छ। गौरवसँग त्यो बेला एउटा टर्च लाइट र एउटा थर्मल क्यामेरा हुन्छ, जुन क्यामेराले अन्धेरोमा मान्छेको आँखाले नदेख्ने कुराहरूलाई पनि फोटो र भिडियो लिन सक्छ र गौरवको टिम पनि त्यहाँबाट रात परेपछि जान्छ। भोलिपल्ट मात्र गौरवको टिम र सेक्युरिटीले मुर्दा घर आएर ढोका खोल्छ। गौरव तिवारीको चिसोले हालत खराब भइसकेको हुन्छ, किनकि मुर्दाघरको टेम्परेचर एकदम ठन्डा राख्नुपर्छ ताकि त्यहाँ राखेको मुर्दाहरू सडिन्छ भनेर धेरै नै चिसो टेम्परेचर राखिएको हुन्छ। गौरव तिवारीले सयौं मुर्दाहरूको बीचमा रात बिताएको हुन्छ, तर उसलाई राति धेरै ठुलो उपलब्धि भने हासिल हुँदैन, जुन उसले आशा लिएर ऊ मुर्दाहरूको बीचमा रात बिताएको हुन्छ। उसले मात्र केही अनौठो अजीब आवाजहरू मध्यरातमा मुर्दाघरभित्र सुनेको हुन्छ, तर उसको थर्मल क्यामेरामा भने त्यस्तो केही पनि रेकर्ड भएको हुँदैन। गौरव फेरि त्यहाँबाट अस्ट्रेलियाको एक पुरानो जेलतर्फ लाग्छ। त्यो जेलको नाम ओल्ड गिलोङ भन्ने नाम गरेको हुन्छ। त्यो जेल एकदमै भुतियाको रूपमा चिनिने गर्छ अस्ट्रेलियामा। त्यो जेलको नाम सुन्ने साथ मान्छेहरू डराउने गर्छन्, तर त्यो जेल धेरै सालदेखि खाली नै थियो। त्यहाँ जान सबैजना डराउने गर्थे। त्यही भुतिया जेलमा गौरव र गौरवको टिम रिसर्चको निम्ति जान्छ। गौरवको टिमले त्यो भुतिया जेलको बाटोदेखि लिएर सबै कुना काप्चा सबैतिर फोटोग्राफी र भिडियोग्राफी लिन्छ र उनीहरूले भिडियोग्राफी गर्दै भन्छ कि यदि यहाँ कोही भूत प्रेत आत्मा छ भने हाम्रो अगाडि आएर हामीसँग कुरा गर या हामीलाई आफ्नो उपस्थिति महसुस गराऊ। उनीहरूले त्यसो भन्दै त्यहाँ भिडियोग्राफी गर्छ र उनीहरूले भिडियोग्राफी गरिसकेर उनीहरू आफ्नो वासस्थानतर्फ फर्किन्छ। उनीहरू जब आफ्नो रुममा आएर त्यो भुतिया जेलमा लिएको फोटो भिडियोहरू जाँच गर्न थाल्छ, अचानक एउटा फोटोमा मान्छेको छाया देख्छ। जब त्यो फोटो लिँदा त्यो ठाउँमा कोही पनि हुँदैन थियो। हेर्दा एकदमै पर्फेक्ट मान्छे नै हो, मान्छेकै छाया हो, त्यो अरू कुनै वस्तुको छाया हुनै सक्दैन। त्यो फोटो देखेर सबैजना हैरान हुन्छ र भिडियो जाँच गर्ने क्रममा एउटा मान्छेको कालो छाया आएर क्यामेरामै झुकेर हेरेर जान्छ, तर त्यो भिडियो लिँदै गर्दा उनीहरूले त्यस्तो केही पनि देखेको थिएन। त्यसपछि गौरवसहित उसको टिम इन्डिया फर्केर आउँछ। इन्डियाको धेरै ठाउँमा उनीहरूले फेरि रिसर्च गर्न थाल्छ। जुन ठाउँ भुतिया ठाउँको नामले बदनाम हुन्छ त्यस्ता ठाउँहरूमा उनीहरू रात बिरात गएर सधैँ रिसर्च गर्ने र भूत प्रेतसँग कुरा गर्ने प्रयासहरू गरिरहन्छ। यसरी नै उनीहरू हर रात भुतिया ठाउँहरूमा जाने क्रममा एक दिन गौरव र उसको टिम एक ठुलो चिहानघारीमा रातको समयमा आफ्नो सारा सरसामान सहित जान्छ र त्यहाँ इन्भेस्टिगेसन गर्न थाल्छ। तर अचानक उनीहरूको K2 metre मेसिनमा एक क्लियर आवाज आउँछ, जुन आवाज एक भूतको हुन्छ। भूतले भन्छ कि यहाँबाट तुरुन्तै गइहाल, हामीलाई कुनै पनि दखलबाजी नगर, अहिले नै यहाँबाट गइहाल भनेर चेतावनी आएपछि गौरव र उसको टिम त्यहाँबाट आफ्नो सबै सरसामान बोकेर आफूले रेकर्ड गर्दै गरेको भिडियोग्राफीहरू बन्द गरेर बाहिर निस्किन्छ। किनकि गौरवको भनाइ यो थियो कि कुनै पनि भूत प्रेत आत्माको विरुद्ध जानु हुँदैन। यदि उनीहरूले तुरुन्त जाओ भन्छ भने हामी त्यहाँ बसिरहनु उचित हुँदैन। गौरव तिवारी र उसको टिम यसरी नै देश विदेशमा काम गरिरहेको हुन्छ। तर यो भूत प्रेत आत्माको खोज तलास गर्ने कामले गौरवको जिन्दगीमा पनि कहीँ कतै असर भने परिरहेको थियो। कतिपटक इन्डियाको अरू मिडियाहरू जस्तै आजतकहरूले गौरव तिवारीको इन्टरभ्यू लिने क्रममा प्रश्न गर्ने गर्थे, तपाई यसरी रात दिन भूत प्रेत आत्माको खोज तलास गरिरहँदा तपाईको जिन्दगीमा कुनै असर परेको छैन? जवाफमा गौरवले भन्ने गर्थे, यो सारा भूत प्रेत आत्माको खोजी तलास गर्दा रात बिरात उनीहरूको वासस्थानमा जाँदा मलाई पनि नेगेटिभ एनर्जीहरूले सताउने गर्छ। म मान्छेहरूलाई डर देखाउनको निम्ति यो सब गरिरहेको छुइनँ र भूत प्रेत आत्मासँग डराउनु पनि जरुरी छैन। जबसम्म हामी उनीहरूलाई असर गर्दैनौँ तबसम्म उनीहरूले पनि हामीलाई कुनै हानि नोक्सानी गर्दैन। म वैज्ञानिक ढङ्गले मान्छेहरूको मनबाट डर निकाल्नको निम्ति यो काम गरिरहेको छु। गौरवको जिन्दगी यसरी नै चलिरहेको हुन्छ। 2015 को अन्तिमतिर गौरवको विवाह पनि हुन्छ। विवाहपछि गौरव आफ्नै घर दिल्लीको द्वारिका इलाकामा आफ्नो बुवा आमा र श्रीमती सहित 4 जनाको परिवार लिएर बस्दै आएको हुन्छ। 6 जुलाई 2016 को दिन गौरव दिनभरि आफ्नै घरमा हुन्छ। तर अचानक राति 7:30 बजेतिर गौरव आफ्नो टिमसहित दिल्लीकै जनकपुरी भन्ने ठाउँमा जान्छ, जहाँ एक भुतिया ठाउँ हुन्छ। पहिला पहिला विवाह हुन अगाडि गौरव आफ्नो कामबाट राति जतिखेर फर्के पनि कसैले केही भन्थेन। तर विवाहपछि आधा रात 1 बजे 2 बजे घर आउँदा कहिलेकाहीँ श्रीमतीसँग डिस्कस पनि हुने गर्थ्यो। त्यो 6 जुलाई 2016 को रात पनि गौरव र उसको टिम भुतिया ठाउँको इन्भेस्टिगेसन सकेर गौरव रातको 1:30 बजे घर फर्कन्छ। जब गौरव राति 1:30 बजी घर फर्किन्छ, त्यो रात पनि श्रीमती गनगन गर्छे, तपाई जहिले रातको 1-2 बजे मात्र घर आउनुहुन्छ, यस्तो त्यस्तो भन्दै श्रीमती गनगन गर्न थाल्छे। तर गौरवले सम्झाउँदै भन्छ आफ्नो श्रीमतीलाई, मेरो काम नै रातमा गर्ने खालको काम हो, त्यसैले नरिसाऊ भनेर चुपचाप गौरव सुतिहाल्छ। भोलिपल्ट 7 जुलाई 2016 बिहिबारको दिन सबै परिवार सदाझैँ टाइममा उठ्छ। गौरव पनि 7 बजेतिर उठ्छ र नास्ता गर्छ। रातको डिस्कस गौरवले बिर्सिसकेको हुन्छ र गौरवको श्रीमतीले पनि बिर्सिसकेको थियो। नास्ता गरेर गौरव परिवारकै नजिक आफ्नो ल्यापटप लिएर बस्छ। रातमा गरेको भिडियो फोटोग्राफीहरू जाँच गर्न थाल्छ र केही मेलहरू पनि चेक गर्छ र केही मेलहरूको रिप्लाई पनि गर्छ। काम गर्दा गर्दै बिहानको 11 बजेपछि गौरव आफ्नै परिवारको अगाडिबाट अचानक उठेर बाथरुम जान्छ। बाथरुम गएको केही मिनेट पछि नै बाथरुमभित्र केही ढलेको जस्तो आवाज बाहिर बस्ने गौरवको आमा बुवा र श्रीमतीले सुन्छ। जब बाथरुमभित्रबाट त्यस्तो आवाज आएपछि गौरवको श्रीमती उठेर बाथरुमतिर गएर ढोका ढकढकाउँदै आवाज दिन्छ। तर बाथरुमभित्रबाट गौरवले केही जवाब दिँदैन। त्यसपछि गौरवको आमा बुवा पनि उठेर आउँछ। केही बेरको प्रयासपछि गौरवको आमा बुवा र श्रीमतीले बाथरुमको ढोका खोल्न सफल हुन्छ। ढोका खोल्ने साथ उनीहरूले देख्छ कि बाथरुमभित्र गौरव बेहोस हालतमा ढलिरहेको हुन्छ। गौरवको घाँटीमा एउटा कालो दाग लागेको हुन्छ। त्यो कालो दागको निशानी घाँटीमा देखिएको हुन्छ। गौरवको परिवार आतिन्छ, चिच्याउँछ र एम्बुलेन्स बोलाएर हतार हतार नजिकैको हस्पिटलमा लान्छ। तर जब डाक्टरले गौरवको चेक गर्छ र डाक्टरले गौरवलाई मृत घोषित गरिदिन्छ। परिवारहरू हैरान हुन्छ। एकदम ठिकठाक मान्छे खाजा नास्ता गरेर काम गर्दा गर्दै उठेर बाथरुम मात्र गएको थियो। अचानक मृत्यु हुन पुग्दा उनीहरूलाई विश्वास नै लाग्दैन र उनीहरूको विश्वास अडाउने कुनै ठाउँ पनि हुँदैन। त्यसपछि पुलिसको टिम गौरवको घरमा आउँछ। गौरवले भूत प्रेत आत्मामाथि विश्वास गर्थ्यो, त्यो अलग कुरो थियो। तर पुलिस र कानुनको नजरमा भूत प्रेत आत्मामाथि विश्वास गर्ने कुनै कानुनी आधार हुँदैन। त्यसपछि पुलिसले आफ्नै तरिकामा घटनास्थलको चेक जाँच गर्न सुरु गर्छ र तुरुन्तै फोरेन्सिक टिमलाई पनि पुलिसहरूले बोलाउँछ र बाथरुमको पुरा पुरा चेक जाँच गर्न थाल्छ र भन्छ कि गौरवले आत्महत्या गरेको हो। तर आत्महत्या गर्नको निम्ति बाथरुमभित्र त्यस्तो कुनै पनि सामान भने थिएन, मात्र एउटा सानो कपडाको टालो बाथरुममा फेला परेको थियो। आत्महत्या गर्नको निम्ति त्यो कपडाको सानो टालो काफी थिएन। आत्महत्या गर्नको निम्ति मान्छे झुन्डिनुपर्छ कि त बिख खानुपर्छ। घाँटीमा कालो दागको निशानी बाहेक गौरवको शरीरमा अरू कुनै पनि चोट थिएन। गौरव झुन्डेको पनि थिएन। बाथरुमभित्र बेहोस अवस्थामा ढलेको अवस्थामा उसको परिवारले फेला पारेको हुन्छ। त्यसैले गौरवको परिवारहरूले गौरवको मृत्युलाई आत्महत्याको रूपमा स्वीकार गर्न सक्दैन। पोस्टमार्टमको रिपोर्ट पनि आएपछि पोस्टमार्टम रिपोर्टमा गौरवले कुनै पनि बिख नखाएको खुलासा हुन्छ। पुलिसको सोधपुछमा गौरवको श्रीमतीले भन्छ कि केही दिनदेखि उसले मलाई भन्ने गर्थ्यो कि केही नराम्रो आत्मा र नराम्रो शक्ति मेरो पछि लागेको छ र मलाई सताइरहेको छ। हर दिन आफ्नो श्रीमतीसँग र साथीहरूसँग गौरवले यो कुरा भने गरिरहेको थियो, तर गौरवको श्रीमतीले यो कुरामा खासै वास्ता गरेको हुँदैन। गौरवको श्रीमती र साथीहरूको यो बयानले पुलिस र कानुनमा कुनै असर पर्दैन, किनकि पुलिस र कानुनमा भूत प्रेत आत्मा जस्तो कुराहरूको निम्ति कुनै ठाउँ हुँदैन। अन्त्यमा पुलिसहरूले आत्महत्याको नाम दिएर केस क्लोज गरिदिन्छ, तर गौरवको परिवारले गौरवको मृत्युलाई आत्महत्याको रूपमा कहिले पनि स्वीकार्न सक्दैन। एक जवान व्यक्ति जो भूत प्रेत आत्माहरूको सच्चाइ जान्नको निम्ति देश विदेशसम्म रिसर्च गर्छ, तर एक दिन उसको आफ्नै घरमा दिनकै समयमा आफ्नै परिवारको सामु रहस्यमय तरिकाले मृत्यु हुन पुग्छ, जसले भूत प्रेत आत्माहरूको बारेमा जान्नको निम्ति रात बिरात मेहनत गर्छ। अन्त्यमा ऊ आफै एक दिन भूत प्रेत आत्माको शिकार हुन पुग्छ। यो गौरव तिवारीको सत्य घटना थियो। तपाईहरूले अझै पनि गौरव तिवारीको बारेमा युट्युबदेखि लिएर धेरै वेबसाइटमा पढ्न र भिडियो हेर्न पनि पाउनुहुन्छ र गौरवले गरेको भुतिया ठाउँहरूको इन्भेस्टिगेसन, फोटोग्राफी र भिडियोग्राफीहरू पनि तपाईहरूले युट्युबमा देख्न सक्नुहुन्छ। साथीहरू, मेरो कहानी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।